आश्वासन दिनुभयो प्रधानमन्त्रीज्यूले टरिगाउँ एयरपोर्टको बारेमा? आगामी बजेटमा 1 अर्ब बजेट राख्नका लागि प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ।
राख्नुको लागि हुन
यति बेला हामी तुलसीपुरको टरिगाउँ एयरपोर्टमा छौँ। भर्खरै मात्र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली एयरपोर्टको अवलोकन गरेर काठमाडौँतर्फ प्रस्थान गर्नुभएको छ। यतिमा दाङको एयरपोर्ट बनाउनका लागि, यसलाई सञ्चालन गर्नका लागि रात दिन अहोरात्र खटिने तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर सानी चौधरी हाम्रो साथमा हुनुहुन्छ। हामीले यति बेला अब प्रधानमन्त्रीले एयरपोर्टलाई सञ्चालन गर्नका लागि के आश्वासन दिनुभयो त, के बोल्नुभयो त भन्ने विषयमा कुराकानी जोड्दैछौँ। उपमेयरज्यू, के भन्नुभयो, के आश्वासन दिनुभयो प्रधानमन्त्रीज्यूले टरिगाउँ एयरपोर्टको बारेमा?
हामीले विशेष गरी यो टरिगाउँ एयरपोर्टको लागि मैले डिपिआर पनि दिएको छु, जुन एयरपोर्ट बनाउनको लागि कति जग्गा चाहिन्छ र नभए कसरी हुन्छ भन्ने कुराको पुरा डिपिआर सहित र तुलसीपुर उपमहानगरपालिकाको लेटर प्याडमा सुरुमा 1 अरब जति बजेट छुट्याइदिनु होला भनेर लिखितमा त्यो बुझायौँ र उहाँले पनि आज यो ठाउँमा आएर प्रत्यक्ष देख्नुभयो, एयरपोर्ट सम्भावना छ र यसलाई बनाउनुपर्छ र दङ्गाली जनताले पनि सबैको आवाज एउटै छ कि दाङमा बुद्ध एयर आउने गरी एउटा एयरपोर्ट अनिवार्य आवश्यक छ र यही भइराखेको एयरपोर्टलाई टावर पनि छ, अहिले डिपो पनि छ, यहीँबाटै डिपो तेल पनि भरेर उहाँको गयो भनेपछि यो सबै सम्भावना बोकेको छ, यसलाई बनाउनुपर्छ र हामी बजेट छिटै छुट्याउँछ भन्ने कुरा आश्वासन दिनुभयो।
दाङको नारायणपुरमा एयरपोर्ट बनाउने भन्ने कुरा थियो, त्यो विषयमा के बोल्नुभयो कि बोल्नु भएन प्रधानमन्त्रीज्यूले?
यही एयरपोर्टलाई नै बनाउने भन्ने कुरा भएछ सबैको सहमति अनुसार। अब यसैलाई नै बजेट राख्ने र यही आगामी बजेटबाट यसैलाई नै एक्सटेन्ड गरेर बनाउने भन्ने कुरा
आगामी बजेटमा 1 अर्ब बजेट राख्नका लागि प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ।
राख्नुको लागि हुनुहुन्छ।
अरू केही भन्न चाहनुहुन्छ तपाईँले टरिगाउँ एयरपोर्टको बारेमा?
अब यहाँ अब भइराखेको एयरपोर्ट 40 बिघा जग्गा छ, अब टावर पनि भर्खर नयाँ बनाएको छ, हेर्नुहोस् डिपो छ, सबै चिज छ। अनि यहाँ फेरि भौगोलिक दृष्टिले राम्रो ठाउँ पनि छ, त्यसपछि यहाँ कुहिरो पनि लाग्दैन, त्यसले गर्दाखेरि यो सबै चिजको पाइप पनि राम्रो ठाउँ छ र सबैले सकारात्मक लिनुभएको छ। अब बन्छ, सबैले आश गरौँ।
हस्, धन्यवाद।